दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना, कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय बालेन्द्र सरकार ढाल्नको लागि विपक्षीहरू एकजुट भएका छन्। अग्रपन्थीमा नेपाली काङ्ग्रेसका नेता, नेकपा एमालेका र सबैभन्दा अगाडि हर्क साम्पाङ रहेका छन्। यसबारे तपाईँहरूमाझ विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछानेले पनि खोले मुख। प्रधानमन्त्री खोज्दै विपक्षी दलले अवरोध गरेपछि नयाँ प्रतिनिधि सभाको बैठक पहिलो पटक भयो स्थगित। सांसदमा प्रधानमन्त्री खोइ भन्दै नाराबाजी हर्क साम्पाङले गरे बैठक बहिष्कार। नालायक प्रधानमन्त्री भन्दै हर्क साम्पाङले मागे सांसदको बैठकमै राजीनामा। प्रधानमन्त्री बालेन्द्र शाहले नबोल्ने भएपछि संसदमा हंगामा, विपक्षी दलले मागे सबैले राजीनामा। प्रधानमन्त्रीलाई र्याप हान्न बोलाइएको होइन भन्दै राप्रपा नेता ज्ञानेन्द्र शाहीको भनाई। सहमतिपछि सांसद बैठक फेरि भयो सुरु। अर्थमन्त्रीलाई वारिस तोकेर प्रधानमन्त्री जवाबदेहिताबाट भाग्न नमिल्ने नेकपा एमालेको भनाई। सदनलाई औपचारिकतामा सीमित गर्न खोजेपछि विरोध गरेको हर्क साम्पाङको भनाई। सांसद थापाको असंसदीय शब्द रेकर्डबाट हटाउन सभामुखले दिए निर्देशन। नेकपा एमालेलाई लाग्यो झड्का। सुकुम्बासी सङ्घद्वारा भोलि 5 घण्टा पूर्व पश्चिम राजमार्ग चक्कजामको घोषणा। प्रधानमन्त्रीलाई लक्षित गर्दै ज्ञानेन्द्र शाहीले भने सत्ता तपाईसँग छ भन्दै सांसदलाई व्यवस्था गर्न मिल्दैन। मुख्यमन्त्रीबारे तारन्तार छलफलमा नेपाली काङ्ग्रेस र नेकपा एमाले के पाक्दैछ त रोटी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सांसदको बैठक बहिष्कारपछि हर्क साम्पाङले भने देशमा प्रधानमन्त्री नै छैन। मोबाइल अफ गरेर भाग्दै गर्दा पक्राउ परे सीईओ पाण्डे। एनआइएमडीमा के घोटला भयो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। महामन्त्री भूपदेव शाहको संयोजकत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो एकता संयोजन समिति। स्थानीय तह र प्रदेश सभाको निर्वाचन एकै चरणमा गर्न निर्वाचन आयोगले गर्यो प्रस्ताव। भावुक हुँदै वर्षाको दुखेसो, मेरो फिल्मलाई कसैले सपोर्ट गरेन। एससीमा सिन्धुपाल्चोकका 7 विद्यालयका सबै विद्यार्थी फेल। 38 लाख बढी रकम हिनामिना गरेको आरोपमा नेपाल बैंकका 2 कर्मचारी परे पक्राउ। नक्खु जेलबाट सञ्जय शाहको प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई पत्र। र दर्शक महानुभावहरू, श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु, श्रीमान परे पक्राउ। सहकारी पीडितद्वारा बागमती प्रदेश सहकारी रजिस्टरको कार्यालय घेराउ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, विपक्षी दलहरूले आज सांसदको बैठकमा हंगामा मचाएका छन्। प्रधानमन्त्री खोज्दै विपक्षी दलले प्रतिनिधि सभाको बैठकलाई नै अवरोध गरेका छन् र पहिलो पटक स्थगित भएको छ। सरकारका नीति तथा कार्यक्रममाथिको सहभागी उपस्थित हुन र जवाब दिन प्रधानमन्त्री बालेन्द्र शाह स्वयं उपस्थित हुनुपर्ने विपक्षी दलहरूको अडानका कारण प्रतिनिधि सभा बैठक स्थगित भएको छ। फागुन 21 गते चुनावपछि बनेको प्रतिनिधि सभा विपक्षीको अवरोधका कारण पहिलो पटक स्थगित भएको हो। प्रमुख प्रतिपक्षीले दल नेपाली काङ्ग्रेसले केही बेर बैठक स्थगित गरेर समाधान खोज्न आग्रह गरेपछि सभामुख डोलप्रसाद अर्यालले बैठक स्थगित गरेका थिए। सभामुखले प्रधानमन्त्रीको सट्टा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई प्रस्ताव पेश गर्न दिएपछि विपक्षी दलका सांसदले उठेर विरोध जनाएका थिए। विपक्षीहरूको विरोधपछि रोस्टममा पुगेका मन्त्री फिर्ता भएका थिए। त्यसपछि सांसदमा झन्डै 1 घण्टा विपक्षी दलका सांसदहरूले अवरोध गरेका थिए। सांसद प्रधानमन्त्रीको आवाज सुन्न चाहेकाले बालेनले नै प्रस्ताव पेश गर्नुपर्ने नेकपाका सचेतक युवराज दुलालले बताएका थिए। नेपाली काङ्ग्रेस, नेकपा, नेकपा एमाले, नेकपा श्रम संस्कृति पार्टी र राप्रपाले सांसदमा विरोध जनाएका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बैठक नै बहिष्कार गरेका हुन्। नेकपा एमाले उपाध्यक्ष गुरु बरालले प्रधानमन्त्रीकै कारणले संसदमा उपस्थित हुन नसकेको भन्ने जवाब चाहिने बताएका छन्। विपक्षीको विरोधपछि प्रतिनिधि सभा बैठक 15 मिनटका लागि भन्दै बुधबार दिउँसो 1:15 बजे स्थगित भएको थियो। यता भने दर्शक महानुभावहरू, सांसदमा प्रधानमन्त्री खोइ भन्दै नाराबाजी गर्दै हर्क साम्पाङले बैठक नै बहिष्कार गरेका छन्। हर्क साम्पाङले नालायक प्रधानमन्त्री राजीनामा दे भन्दै चर्को नाराबाजी उनले गरेका छन्। संसदको बैठकमा दर्शक महानुभावहरू, नयाँ सरकार बनेपछि पुरानो शैली तथा नयाँ सरकार तथा नयाँ सांसदहरूका बीचमा पनि उस्तै पुरानै शैली देखिएको छ।
बुधबार प्रतिनिधि सभाको बैठकमा विपक्षी दलहरूले विरोध जनाएका छन्। विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री खोइ भन्दै विरोध जनाएका छन्। विशेष गरी दर्शक महानुभावहरू, सांसद अवरोध गर्दै विपक्षी दलका सांसदहरूले हंगामा मचाएका थिए। सोमबार सार्वजनिक भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिन प्रधानमन्त्री बालेन्द्र शाह बालेनले अर्थमन्त्रीलाई सिफारिस गरेपछि सांसदमा विरोध गरिएको हो। उनीहरूले असक्षम प्रधानमन्त्री राजीनामा दे, नालायक प्रधानमन्त्री भन्दै हर्क साम्पाङले सांसदको बैठकमा नै नाराबाजी लगाएका थिए। दर्शक महानुभावहरू, सोही क्रममा श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले भने बैठक नै बहिष्कार गर्दै बैठकबाटै गाली गर्दै बाहिर निस्किएका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री बालेन्द्र शाहले नबोल्ने भएपछि सदनमा हंगामा मचिएको छ। विपक्षी दलहरूले राजीनामा माग गरेका थिए। यता भने राप्रपा सांसद ज्ञानेन्द्र बहादुर शाही ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीलाई सांसदमा गीत गाउन नभई जवाब माग्नका लागि बोलाइएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठक स्थगित भएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। प्रधानमन्त्रीलाई सांसदमा पप गीत गाइदिन वा र्याप गीत हान्न बोलाएको होइन नि, ज्ञानेन्द्र शाहीले भने उहाँलाई त्यहाँ जवाब दिन बोलाइएको समेत बताएका छन्। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित हुँदा रासपाकै सांसदहरूले संसद बैठकमा अवरोध गरेको पनि उनले सम्झाएका छन्। त्यसैले प्रधानमन्त्री बालेन्द्र शाह कुनै पनि हालतमा जवाबदेही भन्नुपर्ने समेत उनीहरूले माग गरेका छन्। यता भने दर्शक महानुभावहरू, बैठक केही घण्टा रद्द अर्थात् स्थगित भइसकेपछि पुनः बैठक बसेको थियो। केही सहमति गरेर बैठकमा बसिएको थियो। यद्यपि उनीहरूले फेरि प्रधानमन्त्रीको खोजी गरेका छन्। प्रतिनिधि सभाको बैठक पुनः सुचारू पछि भएको हो भने प्रधानमन्त्री बालेन्द्र शाह नीति तथा कार्यक्रममाथिको छलफलमा अनुपस्थित भएपछि विपक्षी दलहरूले संसद बैठक अवरोध गरेका थिए। विपक्षीले सांसद अवरोध गरेपछि सभामुख डीपी अर्यालले राजनीतिक दलको नेता तथा प्रमुख सचेतकहरूसँग छलफल गरेर सांसदको बैठक अवरोध हटाएका थिए। दर्शक महानुभावहरू, सहमतिपछि सांसद बैठक पुनः सुचारू भएको छ। यद्यपि उनीहरूको माग भने बालेन्द्र शाह चाहिन्छ भन्ने नै रहेको बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अर्थमन्त्रीलाई वारिस तोकेर प्रधानमन्त्री जवाबदेहिताबाट भाग्न नमिल्ने यता एमाले पनि बताएको छ। नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र त्यसमाथि हुने छलफलमा प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने माग गरेकी छन्। सरकारको नीति तथा कार्यक्रम एक वर्षको मार्गदर्शक दस्तावेज भएको उल्लेख गर्दै उनले यसप्रति प्रधानमन्त्री नै मुख्य रूपमा जवाबदेही हुनुपर्नेमा जोड दिएकी छन्। प्रधानमन्त्रीको व्यस्तताका कारण अर्थमन्त्रीलाई वारिस तोकिएको विषयमा आपत्ति जनाउँदै अर्यालले प्रधानमन्त्री काठमाडौँमै उपलब्ध रहेको र अन्य कार्यमा सक्रिय रहेको अवस्थामा सांसदलाई समय नदिनु गैर जिम्मेवारीपन भएको समेत उनको तर्क रहेको छ। एमाले प्रधानमन्त्रीको उपस्थितिको सुनिश्चितता नभएसम्म सांसदको कारबाही अगाडि बढ्न नदिने अडान लिएको छ। उपनेता अर्यालले प्रधानमन्त्रीले सांसदप्रतिको उत्तरदायित्वलाई नजरअन्दाज गरेको आरोप लगाउँदै उनलाई आफ्नो जिम्मेवारी बोध गराउन पनि एमाले यो कदम चाल्नु परेको स्पष्ट पारेकी छिन्। सदनको अङ्कगणित र बहुमतको बलमा सदन चलाउन सकिने सम्भावनाका बारेमा सोधिएको प्रश्नमा अर्यालले प्रतिपक्षले नचाहेसम्म संसद चल्न नसक्ने चेतावनी दिएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपनेता अर्यालले भनिन्, हाम्रो कानुन र स्थापित परम्परा अनुसार नीति तथा कार्यक्रम टेबल गर्ने, छलफल सुन्ने र जवाब दिने प्रमुख दायित्व प्रधानमन्त्रीकै हो। यो सरकार कसरी अगाडि बढ्छ भन्ने मार्गदर्शन भएकाले यसबाट भाग्न नमिल्ने बताएका छन्। यता भने सदनलाई औपचारिकतामा मात्रै सीमित गर्न खोजेपछि विरोध गरेको हर्क साम्पाङले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले सांसदलाई औपचारिकतामा मात्रै सीमित गर्न खोजेपछि आफूहरूले विरोध जनाएको उनले बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठक बहिष्कार गरेर बाहिरिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै हर्क साम्पाङले सांसद मन खुसी चलाइरहेको र औपचारिकतामा मात्र सीमित गर्न खोजेपछि आफूहरूले यसको विरोध गरेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सभामुख द्रोणप्रसाद अर्यालले नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले व्यक्त गरेको असंसदीय शब्द रेकर्डबाट हटाउन सङ्घीय सांसद सचिवालयलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी सांसद मनिष खनालले नेता थापाले मंगलबार व्यक्त गरेको धारणा असंसदीय रहेको भन्दै हटाउन माग गरेका थिए। सभामुख अर्यालले सङ्घीय सांसद नियमावली अनुसार असंसदीय शब्द रेकर्डबाट हटाउन निर्देशन दिएका थिए। सांसद मनिष खनालले धारणा राखे लगत्तै नेकपा एमालेका सांसद एन महरले विरोध पनि जनाएका थिए। हिजो यसअघि दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका नेता रामबहादुर थापा बादलले राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली सेनाप्रति गम्भीर गम्भीर आरोप लगाएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, सुकुम्बासी सङ्घद्वारा भोलि 5 घण्टा पूर्व पश्चिम राजमार्ग चक्कजामको घोषणा गरिएको छ। अखिल नेपाल सुकुम्बासी सङ्घले देशभरका सुकुम्बासीहरूको अधिकार र न्यायका लागि भोलि वैशाख 31 गते पूर्व पश्चिम राजमार्ग 5 घण्टा ठप्प पार्ने घोषणा गरिएको छ। बुधबार राजधानीको संवाद डबलीमा पत्रकार सम्मेलन आयोजना गर्दै सङ्घले बिहान 5 बजेदेखि 10 बजेसम्म राजमार्ग पुरै चक्काजाम गर्ने जानकारी दिएको छ। सुकुम्बासी बस्तीहरूमा सरकारी पक्षबाट भइरहेको डोजर आतङ्क र उठीवासको प्रतिवाद गर्न यो कदम चाल्नु परेको सङ्घले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टी निकट अखिल नेपाल सुकुम्बासी सङ्घका इन्चार्ज नहेन्द्र खड्काले घोषित चक्काजाम कार्यक्रममा सबै पक्षलाई सहयोग गर्न अपिल गरेका छन्। यो कार्यक्रम कुनै पार्टी वा सङ्गठन विशेषको मात्र नभई देशका सुकुम्बासीहरूको साझा अधिकारका लागि भएकोले सबैलाई आउन आह्वान गरेका छन्। खड्काले भने चक्का जामले देशभरका सुकुम्बासीहरूको एकताको सन्देश दिन जरुरी छ, जुन अधिकारको खोसे ढुङ्गा साबित हुने विश्वास छ। सरकारी अनागृत डोजर आतङ्कले आत्महत्या गर्न बाध्य पार्नेदेखि अरबौं बराबरको सम्पत्तिको क्षति गएको छ, जसको प्रतिवाद गर्न जरुरी रहेको उनले बताएका छन्। सङ्घका अध्यक्ष अमर परिवारले यातायात व्यवसायी सुरक्षा निकाय र प्रशासनलाई गरिब जनताको अधिकारका लागि हुन लागेको यस प्रारम्भिक सङ्घर्षमा सहयोग गर्न अनुरोध पनि उनले गरेका छन्। उनले सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा राख्ने नभई जमिनकै व्यवस्था गरेर स्थानीय समाधान खोज्न, स्थायी समाधान खोज्न सरकारसँग पनि माग गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई लक्षित गर्दै ज्ञानेन्द्र शाहीले सत्ता तपाईसँग छ भन्दै सांसदलाई बेवास्ता गर्न नपाइने बताएका छन्। प्रतिनिधि सभा सांसद तथा राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका सचेतक ज्ञानेन्द्र शाहीले सांसदलाई बेवास्ता गर्ने प्रवृत्तिप्रति गम्भीर आपत्ति जनाएका हुन्। ज्ञानेन्द्र शाहीले सांसदलाई जनताको सर्वोच्च थलो भन्दै यहाँ उठ्ने प्रश्नहरू व्यक्तिगत नभई जनताको आवाज भएको स्पष्ट पारेका छन्। उनले सत्ता छ भन्दैमा सांसदहरूलाई नजरअन्दाज गर्ने अधिकार कसैलाई पनि नभएको उनले बताएका छन्। यसैबीच उनका अनुसार नीति तथा कार्यक्रम सरकारको दृष्टि, जिम्मेवारी र जनताप्रतिको एकबद्धताको दस्तावेज हो, जसको जवाबदेहिता प्रधानमन्त्री स्वयंले लिनुपर्ने हुन्छ। उनले प्रधानमन्त्रीले सांसदमा उपस्थित भई जनप्रतिनिधिहरूका प्रश्नहरूको सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री सिंहदरबारमै रहेको उल्लेख गर्दै नीति तथा कार्यक्रम भन्दा ठूलो कार्यक्रम सरकारका लागि अरू नहुने टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्री सांसदमा उपस्थित नहुनु प्रश्नहरूबाट भाग्ने सङ्केत भएको भन्दै प्रश्न पनि उठाएका छन्। उनले लोकतन्त्रमा उत्तर सांसदबाट खोजिनुपर्ने र सडकबाट होइन भन्ने स्पष्ट गर्दै सांसद कमजोर बनाउने होइन, अझ बलियो बनाउने राजनीतिक संस्कार आवश्यक रहेको बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, मुख्यमन्त्रीबारे तारन्तार छलफलमा नेपाली काङ्ग्रेस र नेकपा एमाले लागेको छ। साथै प्रदेश सरकारको नेतृत्व, नीति तथा कार्यक्रम र बजेट लगायतका विषयमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच निरन्तर छलफल भइराखेको छ। मुख्य गरी अहिले प्रदेशहरूमा रहेका मुख्यमन्त्रीलाई आउँदो प्रदेश चुनावसम्म निरन्तरता दिने कि विगतमा दलहरूबीच भएको आलुपालु समझदारी कार्यान्वयन गर्ने भन्ने बारे दलहरूबीच तारन्तार छलफल भइराखेको छ। नेपाली काङ्ग्रेसले प्रदेश सरकारहरूबारे छलफल गरी आवश्यक निष्कर्षमा पुग्नु उपसभापति विश्वप्रकाश शर्मालाई जिम्मेवारी दिएको थियो। त्यसपछि उपसभापति शर्माले प्रदेशमा सत्ता साझेदार दल नेकपा एमालेसँग छलफल अगाडि बढाएका हुन्। शर्मा र सह महामन्त्री उदय शमशेर राणाले मङ्गलबार साँझ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनकै निवास गुन्डुमा पुगेर छलफल समेत गरेको बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, स्थानीय तह र प्रदेश सभाको निर्वाचन एकै चरणमा गर्न निर्वाचन आयोगले सरकारलाई प्रस्ताव गरेको छ। निर्वाचन आयोगले 2084 सालमा हुने स्थानीय तह र प्रदेश सभाको निर्वाचन एकै मितिमा सम्पन्न गर्न राजनीतिक दलहरूलाई प्रस्ताव गरेको छ। 2084 वैशाख 30 गते स्थानीय तह र सोही वर्षको मङ्सिर 4 गते प्रदेश सभाको पदावधि समाप्त हुने भएकाले दुवै निर्वाचन एकैपटक गर्दा राज्यको करिब 4 अर्बभन्दा बढी खर्च बचत हुने कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले बताएका छन्। निर्वाचनलाई मितव्ययी, प्राविधि मैत्री र व्यवस्थित बनाउने उद्देश्यले आयोगले मंगलबार राजनीतिक दलहरूसँग छलफल गरेको थियो। आयोगको कार्यालयमा भएको छलफलमा निर्वाचन सुशासनका विधि विविध पक्षबारे छलफल भएको भण्डारीले बताएका छन्। छलफलका क्रममा गत निर्वाचनमा जनप्रतिनिधिहरूले राजीनामा दिएर प्रतिनिधि सभामा प्रतिस्पर्धा गरेपछि रिक्त रहेका 74 स्थानीय तह र प्रदेश सभाका पदहरूमा निर्वाचन गर्ने विषयमा परामर्श भएको समेत जानकारी प्राप्त भयो। यस्तै सुदूरपश्चिम प्रदेशबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने एक सदस्यको निधन भई रिक्त रहेको पदमा निर्वाचन गर्न आयोगले सरकारलाई यसअघि नै सिफारिस गरिसकेको उनले जानकारी दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, मोबाइल अफ गरेर भाग्दै गर्दा सीईओ पाण्डे पक्राउ परेका छन्। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले आफ्ना सीईओ ज्योति प्रकाश पाण्डेले बैंक नछाडेको र उनी अफिसकै काममा सक्रिय भएको भन्दै झुटो विज्ञप्ति जारी गरेकै भोलिपल्ट सीआईबीले पाण्डेलाई मोबाइल अफ गरेर भाग्दै गर्दा पक्राउ गरेको छ। सीआईबीले विज्ञप्ति नै जारी गरेर पाण्डे मोबाइल अफ गरेर भाग्दै गर्दा पक्राउ गरिएको पुष्टि गरेको छ। सीआईबीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, निजले प्रयोग गर्ने मोबाइल फोन स्विच अफ गरी भाग्दै गर्दाको अवस्थामा जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट खटिएको प्रहरी टोलीको सहयोगमा जिल्ला सिन्धुली कमलमाई नगरपालिका वडा नम्बर 6 बसपार्क स्थित मदन भण्डारी राजमार्गबाट सवारी चेक जाँचको क्रममा मिति 2083 1/29 गते राति अन्दाजी 2 बजेको समयमा पक्राउ गरी अनुसन्धान भइरहेको बताइएको छ। पाण्डेमाथि राज्यको सम्पत्ति अनागरिक रूपमा बेचेको आरोप लागेको छ। यस प्रकरणमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। सहकारी पीडितहरूले बागमती प्रदेश सहकारी रजिस्टरको कार्यालय घेराउ गरेका छन्। सहकारी पीडितहरूले बागमती प्रदेश सहकारी रजिस्टरको कार्यालय घेराउ गरेका हुन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको नेतृत्वमा सहकारी पीडितहरूले बुधबार कार्यालय घेराउ गरेका हुन्। देउराली सहकारी सहित अन्य सहकारी पीडितहरूले सहकारीलाई समस्याग्रस्त घोषणा गरी आफूहरूको बचत फिर्ता दिलाउन माग गर्दै कार्यालयमा दबाव दिएका छन्। श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु भएको छ। गुल्मीमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु भएको छ भने जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 6 साहुघर निवासी 45 वर्षीय थम्मन बहादुर कुमालले कुटपिट गर्दा उनकी श्रीमती सुमित्रा कुमालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जानकारी दिएको छ। मंगलबार साँझ कुटपिटपछि राति नै सुमित्रालाई उपचारको लागि गुल्मी अस्पताल ल्याइएको थियो, तर अस्पतालले राति 12 बजे मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी गङ्गा सारूले जानकारी दिएका हुन्। एसईईमा सिन्धुपाल्चोकका 7 विद्यालयका सबै विद्यार्थी फेल भएका छन्। माध्यमिक शिक्षा परीक्षा एसईईमा सिन्धुपाल्चोकका 7वटा सामुदायिक विद्यालयको नतिजा शून्य आएको छ। शिक्षा विकास तथा सामान्य इकाइका अनुसार लिसङ्खु पावर गाउँपालिका स्थित वयोदय मावि, धर्मोदय मावि, चौतारा साँगा चोक गढी नगरपालिकाको वनदेवी मावि, चौतारा बलिफी गाउँपालिकाको वनसाँगु मावि, भोटेकोशी गाउँपालिकाको मार्मिङ मावि र भीमसेन मावि तथा होलेम्बु हेलेम्बु बोधिस मोडल स्कुलमा साधारणतर्फ सबै विद्यार्थी नन ग्रेड भएका छन्। अर्थात् दर्शक महानुभावहरू, सबै विद्यार्थी फेल भएका छन्। यसैबीच दर्शक महानुभावहरू, महामन्त्री भूपदेव शाहको संयोजकत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकता समायोजनको समिति बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री भूपदेव शाहको संयोजकत्वमा एकता समायोजन समिति गठन गरेको छ। यो सँगै दर्शक महानुभावहरू, अब राष्ट्रिय स्वतन्त्र पार्टीले बुधबार बिहान बसेको केन्द्रीय समिति बैठकले शाहको नेतृत्वमा संयोजन समिति गठन गरेको हो। समितिको सदस्यहरूमा विष्णु पुरुष श्रेष्ठ, रामकृष्ण भट्टराई लगायत रहेको सहमहामन्त्री विपिन कुमार आचार्यले जानकारी दिएका छन्। आचार्यका अनुसार बैठकले समायोजन सम्बन्धी मस्यौदा पेश गर्न जेठ 10 गतेदेखिको समयसीमा तोकिदिएको हो। यो सँगै बैठकले महामन्त्री भूपदेव शाहको संयोजकत्वमा एकता संयोजन समिति गठन गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय हर्क साम्पाङले देखाएको हरकतबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सांसदको बैठक नै बहिष्कार गर्दै हर्क साम्पाङले देशमा प्रधानमन्त्री नै छैन भनेका छन्। दर्शक महानुभावहरू, आफूलाई प्रधानमन्त्री बनाउनु पर्दछ भन्ने आकांक्षी राख्ने हर्क साम्पाङले बालेन्द्र शाहको विरोध गर्नु कतिको जायज हुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, नेकपा एमाले सेनामाथि निरन्तर खनिराखेपछि यति बेला नेकपा एमालेको आलोचना हुन सुरु भएको छ। एमाले सेनालाई तारन्तार विवादमा तान्ने कोसिस गरिराखेको छ। नेकपा एमाले वर्तमान सरकार बन्नुमा नेपाली सेनाको ठूलो हात रहेको भन्दै पटक पटक आक्रमण गरिरहेको छ। एमालेका शीर्षदेखि साना नेताहरूले पनि सेनाप्रति आक्रोश पोखिरहेका छन्। साना उनीहरू आक्रामक नभए पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र संसदीय दलका नेता रामबहादुर थापा बादल भने सेनाप्रति निकै आक्रामक देखिएका छन्। फागुन 21 को निर्वाचनपछि प्रतिनिधि सभाको बैठक पहिलो पटक चैत 19 गते बिहिबार बस्दा बादलले सेनाप्रति लक्षित गर्दै कडा अभिव्यक्ति दिएका थिए। त्यसबेला उनले राष्ट्रिय स्वतन्त्र पार्टीको अभूतपूर्ण विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो भन्ने प्रश्न पार्न खोज्दै नेपाली सेनाप्रति कडा टिप्पणी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउनुमा नेपाली सेना, सुशीला कार्की आयोग, बारबरा फाउन्डेसन, एनजिओ आदि संस्था तथा पात्रहरूको भूमिका रहेको भन्दै बादलले सेनाको अहम भूमिका रहेको टिप्पणी गरेका थिए। धेरैले उनको भनाइको त्यस बेला पनि आलोचना गरेका थिए। नेकपा एमाले उपाध्यक्ष समेत रहेका विष्णु पौडेलदेखि उपमहासचिव योगेश कुमार भट्टराई र पार्टीका अन्य नेताहरूले पनि उनको भनाइमा आपत्ति जनाएका थिए। नेत्री बिन्दा पाण्डे, पूर्व उपमहासचिव प्रदीप ग्यावाली, युवा नेत्री उषा किरण तिमल्सिना, नवीना लामा लगायतले पनि आलोचना गरेका थिए। उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जालमा लेख्दै यो नेकपा एमालेको आधिकारिक धारणा नभएको बताउँदै बादलको व्यक्तिगत धारणालाई पार्टीको नभन्न आग्रह गरेका थिए। पार्टीभित्रै विवादित भए तापनि ओलीको सहयोगमा बादल चोखिएका थिए। त्यो सम्बोधन ओलीले नै लेखिदिएको पनि निकटहरूले बताएका छन्। त्यसबेला बादलले भनेका थिए, जादुमय विजयका लागि बाह्य रूपमा कसले निर्णय भूमिका खेल्यो भन्ने कुरा असङ्ख्य तर्कले स्पष्ट पारेका थिए। अदृश्य शक्तिहरू, एआई एल्गोरिदम र गोइलबेरको राष्ट्रियता, लोकतन्त्र र समृद्धिका नायकहरूलाई खलनायक र हतारा बनाएका थिए। यो चमत्कारिक विजयमा के असाधारण प्रश्नहरू जन्मिएका छन् भन्दै उनले दर्शक महानुभावहरू विभिन्न गाली गरेका थिए। फेरि हिजोको सांसद बैठकमा नेकपा एमालेका नेता बादलले दर्शक महानुभावहरू त्यही कुरा दोहोऱ्याएका छन्। बारम्बार किन फेरि नेपाली सेनामाथि नेकपा एमाले खनिराखेको छ भन्ने प्रश्न उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, कामु प्रधान न्यायाधीशबाट दुई तिहाईको सरकारलाई लत्याउने काम भएको सांसद पराजुलीले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा संसदीय दलका उपनेता गणेश पराजुलीले मुलुकलाई सही बाटोमा हिँडाउने प्रयास सुरु भएको पनि बताएका छन्। यसै क्रममा उनले कामु प्रधान न्यायाधीशबाट दुई तिहाईको सरकारलाई लत्याउने काम भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा पराजुलीले यसअघिका गलत नीतिका कारण मुलुक अप्ठ्यारो अवस्थामा पुगेको भन्दै अब सही बाटोमा हिँडाउने प्रयास सुरु भएको बताएका छन्। उनले विद्यालयलाई दलका कार्यकर्ता उत्पादन गर्ने ठाउँ बनाइएको र कर्मचारी तन्त्रमा पनि राजनीतिकरण हाबी भएकाले अब सक्षम युवा उत्पादन र नागरिकहरूलाई सेवा दिन सक्ने कर्मचारी तन्त्र बनाउन खोजिएको बताएका छन्। उनले संविधानले दिएको अधिकार प्रयोग नै गरेर सरकारले अध्यादेश ल्याउने भन्दै यसमा रैलो गर्नुपर्ने कारण नभएको टिप्पणी गरेका छन्। पराजुलीले सहकारीबाट पीडित जनतालाई न्याय दिने प्रयास सरकारले सुरु गरेको उल्लेख गर्दै त्यस्तै उनले न्यायालयलाई राजनीतिक हस्तक्षेप मुक्त गर्न खोजिएको समेत दावी गरेका छन्। आफ्नो दलबाट कोटामा न्यायाधीश बनाएर स्वच्छ न्यायको परिकल्पना गर्न नसकिने उनको भनाइरहेको छ। उनले कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लबाट न्यायालयको मर्यादा जोगाउन नसकिएको र सडकबाट दुई तिहाईको सरकारलाई लत्याउने काम भइरहेको समेत उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सदनमा हर्क साम्पाङले प्रश्न गर्दै यो सरकारमा प्रधानमन्त्री छ कि छैन भन्ने प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, श्रम सांस्कृतिक पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्क साम्पाङले प्रधानमन्त्रीले सांसदलाई सम्बोधन नगरेको विषय प्रश्न उठान गरेका छन्। मङ्गलबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले सरकारमा प्रधानमन्त्री भए नभएको जानकारी पनि माग गरेका छन्। यो सरकारको प्रधानमन्त्री छ कि छैन, छ भने प्रधानमन्त्रीले सदनलाई सम्बोधन गर्नुपर्दछ।
कि पर्दैन? उनले भने, सांसदको प्रश्नको उत्तर दिनुपर्छ कि पर्दैन? सांसदको प्रश्नको उत्तर नदिनु भनेको जनताको प्रश्नको जवाब नदिनु भएको उनले बताएका छन्। उनले प्रश्नको उत्तर दिन नसक्ने प्रधानमन्त्री असक्षम ठहरिने टिप्पणी गरेका छन्। प्रश्नको जवाब नदिनु भनेको असक्षमता हो। के हाम्रो प्रधानमन्त्री अयोग्य र असक्षम बन्नु भएको हो त? उनले प्रश्न गर्दै भने। उनले भने, यस्तो भने जनतासँग सरकार डराएर बाँच्नु परेको छ। जनताको जीवधनको रक्षा गर्न नसक्ने, सीमा रक्षा गर्न नसक्ने अनि यो सरकार कसरी सफल हुन सक्छ र बन्न सकिन्छ, उनले प्रश्न गरे। उनले भारतले सीमा क्षेत्रमा निर्माणको काम गरिरहेको विषयमा पनि सरकारलाई प्रश्न गरेका छन्। सीमावर्ती क्षेत्रमा छिमेकी सरकारले गरिरहेको निर्माण कार्य नेपाल सरकारलाई सोधेर गरेको हो वा आफूखुसी गरिएको हो भन्दै उनले प्रश्न गरेका छन्। उनले उदाहरण महाकालीको तटमा पारिपट्टि भइरहेको निर्माणलाई देख्न सक्ने समेत बताएका छन्। त्यसैले हर्क साम्पाङले यो सरकारको प्रधानमन्त्री छ कि छैन भन्दै प्रश्न गरेका हुन् र विकासमा दक्षिणतर्फको छिमेकीले पनि नेपाललाई 80 वर्ष पछाडि छाडिसकेको साम्पाङको टिप्पणी रहेको छ।